आज रक्षा बन्धन तथा जनै पुर्णिमा मनाइँदै। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिनमा मनाइने ऋषितर्पणी रक्षा बन्धन एवं जनै पुर्णिमा आज मनाइँदैछ। जनै पूर्णिमामा हिन्दू धर्मावलम्बीहरूले सबेरै घरमा लिपपोत गरी शुद्ध गरेपछि कुनै प्रकारको रोग व्याधि नलागी सधैँ सुख र शान्ति होस् भन्ने कामनासहित ब्राह्मण पुरोहितद्वारा नाडीमा रक्षा बन्धन बाँधेर मनाउने गर्दछन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी बलशाली दानवराज बलि बाँधिदिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन तथा विचलित नहो भनी डोरी बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा आज पनि प्रचलित छ। आजकै दिन तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्छन्। सत्य ऋषि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने भएकाले यस दिनलाई ऋषि तर्पणी भन्ने गरिन्छ। तराईमा आज दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई नाडीमा राखी बाँधिदिने चलन छ। नेवार समुदायले भने यस पर्वलाई गुन्हु पुन्ही भनेर मास, भटमास, मुङ, ठुलो केराउ, सानो केराउ, चना, सिमी, गुराँस र बोडी गरी 9 प्रकारका गेडागुडी मिसाई पकाएको क्वाटी खाएर मनाउने गर्दछन्। यस दिन उपत्यका किसानले आफ्ना खेतमा गएर भ्याकुता पूजा गरेर सिमीको पातमा क्वाटी भात खुवाउने चलन रहेकाले यस पर्वलाई ब्याजा न्याकेको भ्याकुतालाई भात खुवाउने भन्ने पनि गरिन्छ। रुद्राय मल तन्त्रे महादेव वचनका अनुसार प्राचीन कालमा श्रावण कृष्ण चतुर्दशीका दिन घण्टाकर्ण राक्षस नेपालमा प्रवेश गरी मानिसको संहार गर्न खोज्दा एउटा भ्याकुताले त्यस राक्षसलाई मार्ने उपाय बताई संहार हुनबाट बचाएकाले जनै पूर्णिमाका दिन उनीहरूले गरेको गुण सम्झी त्यसरी भात खुवाई कृतज्ञता ज्ञापन स्वरूप सो यस कार्य गर्ने गरिएको पौराणिक कथन छ। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाएको क्वाटी खाने चलन छ।